म पनि स्कुल जाने है।
होइन बाबु, पढ्ने होइन तैँ, काम गर्ने हो बाबु, काम। तेरी आमै पनि बिरामी छे, अस्पताल लगेर औषधि गर्न पर्नेछ, त्यसैले काम गर्ने बाबु, पढ्ने होइन, बुझिस्?
अँ बाबा, श्याम जीवनभरि सबै स्कुल जाँदैछन्, नाइ म मात्रै काम गर्ने, म त स्कुल जान्छु।
होइन, नजाने भनेको सुनिनस्?
नाइ नाइ, म त स्कुल जाने, नाइ नाइ, म त स्कुल जाने।
होइन, कस्तो अटेर रहेछ यो केटो। ल खा त। हेर रुदेकी आमा, माथि मुखिया बालाई काम गर्ने केटाको पनि खाँचो रहेछ, कतै रुदेलाई त्यतै पो राखिदिने हो कि?
बाबु सानै त छ, कसरी काममा पठाउने?
होइन, काम नगरेर कसरी मुखमा मार लाग्छ हँ? त आफै भन् त। लौ त, अब खाना पका भित्र गएर, अनि त्यसपछि मुखिया बा कहाँ जाउँला।
ल आजदेखि म जङ्गल जान्छु।
ल त ल। नमस्कार मुखिया बा, नमस्कार।
नमस्कार। बिर्खे, के कति कामले आइपुगिस् नि?
हजुर मुखिया बा, हजुरले भन्नुभएको थियो काम गर्ने केटाको लागि, त्यसैले मैले यो रुदेलाई ल्याएर आएको।
ए, यही हो त केटो?
हजुर यही हो।
काम गर्न सक्छस् त रुदे?
सक्छ हजुर, सक्छ, सक्छ छैन रुदे?
मेरो बाबा ए मेरी आमा, स्कुलमा पढाइदेऊ, अरूको जस्तो स्कुलमा जाने रहर पुराइदेऊ। आमा, बाबा खै?
कामबाट फर्किनु भएको छैन।
आमा, म त अब कहिले स्कुल जान पाउँदैन है।
के गर्ने बाबु, हामी गरिब छौँ। साँझ बिहान छाक टान्ने धौ धौ परेको छ। त्यहाँ तैँले टन्न त खान त पाएको छस् नि बाबु।
आमा, मास्टर साहबले भन्नुभएको
त स्कुल किन जाँदैनस्? स्कुल जानुपर्छ, पढ्नुपर्छ, पढेर ठुलो मान्छे भइन्छ, बुझिस्?
पनि स्कुल जान्छु, म धेरै पढ्छु, पढेर ठुलो मान्छे बन्छु, त्यसपछि तिम्रो ठुलो अस्पतालमा लगेर औषधि गर्छु। अनि आमा, बाबालाई पनि रातिसम्म काम गरेर दिन्न। बाबा र तिमीलाई मुखिया जस्तै सुक्खमा राख्छु नि है आमा।